आमालाई कसैले मुर्दाबाद भन्दैन, तर हामीले आमालाई पनि मुर्दाबाद भन्नुपर्ने अवस्था आउन सक्छ। त्यही आमाको छोराहरू अहिले पनि, त्यही आमाको छोरीहरू अहिले पनि घाइते छन्, अहिले पनि हस्पिटलमा छन्, अहिले पनि कतिपय त्यो लिएर बैशाखी लिएर हिँडिरहेका छन्। त्यस्तो छोराहरूको माया तपाईँलाई लाग्नुपर्छ र त्यो माया भनेको होइन, त्यही त भनिरहेको छौँ। त्यही भएर चाहिँ उहाँले सबै नेपाल भरेको उहाँको सबै छोराछोरीहरू हो, सबै छोराछोरीको माया उहाँले गर्नुपर्छ र त्यसका लागि चाहिँ सत्य नेपाली जनताले थाहा पाउनुपर्छ। सत्य नेपाली जनताले थाहा पायो भने, सत्य नेपाली जनताले थाहा पायो भने एउटा सानो उदाहरण दिन्छु। त्यो उदाहरण के हो भने जनयुद्धकालमा त थुप्रै मान्छेहरू मरेका थिए नि, अहिलेसम्म डेड बडी भेटिएको छैन। 15 वर्ष 20 वर्ष भइसकेको छ, 12 वर्षको क्रिया समेत गरिसकेका छन्, तर पनि उनीहरूले के भन्छन्, त्यो मृतकको शरीर भए पनि हामीलाई देऊ है। किन? किन भन्दा सत्य थाहा पायो भने चित्त बुझाउने बाटो रहन्छ। हो, यही सत्य चाहिएको छ। भदौ 23 गते गोली कसले चलाउन लगाएको थियो? भदौ 24 गते सिंहदरबार कसले जलाउन लागेको थियो? भदौ 24 गते भाटभटेनीमा जुन मान्छेहरू जलेर मरेका छन् उनीहरूको परिवारले पनि न्याय पाउनुपर्छ। भदौ 24 गते अन्य ठाउँमा आगो लाएर जलेर मरेका छन् उनीहरूको परिवारले पनि न्याय पाउनुपर्छ। भदौ 24 गते 23 गते घाइते भएका छन् उनीहरूको परिवारले पनि न्याय पाउनुपर्छ। त्यसका लागि पहिला सत्य उजागर हुनुपर्छ। सत्य उजागर भएपछि मात्र कारवाहीको कुरा हुन्छ। First publish then prosecute.